आज जुन चाहिँ प्रकारले एकदम हाम्रो कल्याण भाइको त्यो अर्को स्टेटमै भनौँ न है, सिक्किम अर्को स्टेटमा काम गर्नु जाने भाइलाई यस्तो प्रकारले उसको जब हामीले डेड बडी जब देख्यौँ नि, देख्यौँ त्यो हेर्नु नसक्ने हिसाबको यति चोट भएको छ है। र त्यो हामीलाई लागेको छैन कि त्यो एउटा त्यो 70-75 वर्षको मान्छेले चाहिँ एक्लैले चाहिँ उसलाई त्यो छुरी हानेर होस् कि खुकुरी हानेर मारेको चाहिँ होइन, किनभने हाम्रो कल्याण भाइ पनि त्यस्तो डरलाग्दो कमजोर चाहिँ होइन। र वहाँनिर बेलुका आएर हामीले निकै कुराहरू सुन्दा चाहिँ के भयो भन्दा चाहिँ सिक्किम प्रशासनले चाहिँ यसलाई एकदम हल्का पाराले लिएको जस्तो लागिरहेको छ। उहाँहरूले आफ्नो मान्छेलाई जोगाउने हो कि के हो, त्यो चाहिँ मलाई थाहा भएन है। तर पनि हुनसक्छ भोलिको दिनमा सिक्किमको पनि कुनै छोरा चाहिँ हाम्रो इन्डियाको बिहार कलकत्तामा काम गर्नु जाला र वहाँनिर उहाँकै छोराहरूलाई त्यसरी मर्डर गरिदियो भने तपाईँहरूको मनमा के बित्छ? तपाईँले त्यही बुझेर चाहिँ उतानिर सिक्किममा जुन चाहिँ यो भाइको केस हेरिदिनु हुँदैछ, एफआइआरहरू दर्ज गरिरहेको छ, यसलाई चाहिँ एकदम कडाभन्दा कडा हिसाबले चाहिँ तपाईँले गरेर चाहिँ जो ओरिजिनल मार्ने मान्छेहरू छ चार पाँचजना, उनीहरू सबैलाई पक्राउ गरेर चाहिँ न्याय चाहिँ दिएको हुनुपर्छ तपाईँहरूले। किनभने आज हाम्रो बडाहरू हुनुहुन्छ यहाँबाट 60-70 वर्षको, उहाँहरूले 10 लिटरको भुल्डुङ उचाल्नु उहाँहरूलाई गाह्रो परेको हुन्छ कम्मर दुखेर। त्यो 70 वर्षको मान्छेले हाम्रो हट्टाकट्टा कल्याण भाइलाई यसरी छुरी हिर्काएर खुकुरी हिर्काएर मार्यो भने चाहिँ हामीले एकदमै विश्वासै लागेको छैनौँ। र अर्को कुरा के पनि सुनेको थियौँ भन्दाखेरि थानामा भेट्नु जाँदा चाहिँ त्यो मान्छेले एकदम एबनर्मल टाइपको बेहोराहरू देखायो, हाँसिरहेको त्यस्तोहरू भइरहेको छ है। त्यस्तो कुराहरू देख्दा चाहिँ के सिक्किम पुलिस पनि मिलेको पो छ कि, उहाँको आफ्नो मान्छेलाई जोगाउनु पो खोजेको कि, हामी टाढो हो भनेर कि हामी चाहिँ अन्त ह्युमन बिङ छैन, तपाईँहरूकोमा इन्सानियत छैन? तपाईँहरूले आफ्नो ठाउँको मान्छेलाई जोगाउनुहोस् न, लु जोगाउनुहोस्, तर यहाँको पनि त छोरा हो नि त हौ हाम्रो, हामी पनि चुप लाग्ने छैनौँ। यसको कडाभन्दा कडा जाँच गरेर न्याय पाएको हुनुपर्छ। र हाम्रो दार्जिलिङ पुलिसहरूलाई पनि हामी के भन्छौँ भने नि, तपाईँहरूले पनि यसमा आफ्नो दिलले मनले आफ्नो छोरा सम्झेर चाहिँ यो कुरालाई अगाडि बढाएर चाहिँ यो केसलाई चाहिँ सल्भ गर्ने र पक्का जो मर्डरिस्ट छ उनीहरूले चाहिँ सजाय चाहिँ पाएको हुनुहुन्छ भन्ने चाहिँ म बिन्ती राख्दछु।
म त दुःखी नै छु है, हामी सबै परिवार नै, गाउँ सबै दुःखी नै छौँ। यसमा मलाई यति नै दुःख लाग्छ कि दाजुले फेरि मलाई उता जानु दिएन। जानु दिएको भए चाहिँ अर्कै चाल हुन्थ्यो त्यहाँ। त्यसै यिनीहरू पनि त्यति अहिले दाजुलाई मैले केही सोध्नु सकेको छुइनँ, भएको छैन उताबाट आएर पनि। उसको डेड बडी हेरेर मैले गरेको के अरे, त्यो मुखसुख खोल्दाखेरि हेर्दाखेरि चाहिँ साह्रै डरलाग्दो गरेको छ। चोट हेर्दाखेरि चाहिँ अहिले पनि त्यो मान्छेलाई भेट्यो भने चाहिँ म जिउँदो नछोड्ने। पुरा शरीरमा त हेर्नु पाएको छुइनँ, तर उसको फेस हेर्दा नै मैले चाल पाइहालेँ, उसलाई हेर्नु सक्दिनँ।
सक्दैन। ग्राम सञ्चालक समिति कोतवाली लेबोङ दार्जिलिङबाट बोल्दैरहेको छु कि म भाइस प्रेसिडेन्ट हुनाको कारणले गर्दा, जो हाम्रो आज गाउँमा हादसा भएर हाम्रो कल्याण भाइको डेड बडी हाम्रो गाउँमा ल्याइएको छ। अनि यो प्रोसेसमा चाहिँ 22 तारिक जुलाई 2025मा भएको रहेछ र हामीले खबर पायौँ 21 तारिकको दिन, 23 तारिकको दिन पाएर हामी यहाँबाट गाउँबाट समाजका नियुक्त मान्छेहरू गएको थियौँ र जो वहाँ गएर हामीले यो अवस्था देख्यौँ कि हामीले डेड बडी त उहाँ हस्पिटलमा लगेको रहेछ। अनि त्यसको पछि हामीले पुलिस थानामा गएर उहाँको म्याडमलाई भेट्यौँ र म्याडमलाई हामीले प्रश्न गऱ्यौँ, म्याडम, के प्रकारले यस्तो घटना भयो भन्दा उहाँले यो कुरो हामी छानबिन गर्दैछौँ अनि यसको विषयमा हामी तपाईँहरूलाई विस्तारमा भन्नेछौँ र जो कुरो म कारवाही गर्दैछु त्यो अहिले तपाईँहरूले बादमा बताइदिनुहोस् भनेर चाहिँ हामीलाई बाहिर निकाल्यो। अनि देख्दा चाहिँ यो हालत देखेँ मैले कि उहाँ चाहिँ हाम्रो जो भाइ कल्याणको उसमा चाहिँ धेरै कमजोरता देखेँ मैले। उहाँ उताबाट सिक्किमको पुलिस थानाबाट चाहिँ हामीले धेरै कमजोरता देख्यौँ, राम्रो अवस्था देखिनँ मैले। अनि कल्याणलाई जुन प्रकारले निहत्था हत्या गरेको छ, यसमा केवल एकजनाको मात्रै हात छैन। जसले हत्या गर्यो त्यो मान्छे यति बेलायकको थियो कि उसले सानोतिनो घटना पनि गर्न सक्दैन। र यो कुरा लिएर चाहिँ मलाई यस्तो लाग्दछ, यसमा चाहिँ कमसेकम चार पाँचजना मान्छेको हात परेको छ। अनि यही कुरा लिएर उसको बाउले यो भने कि यो भन्दैछ कि मैले गरेको हत्या भनेर, तर हामीलाई चाहिँ यसमा विश्वास लागेको छैन, किनभने यसमा कमसेकम तिन चारजनाको हात भएकोले गर्दा भाइ कल्याणको हत्या भएको हो। एकदमै हामीले कल्याण भाइको न्यायको लागि चाहिँ हामीले यही भन्न चाह्यौँ कि हामीले न्याय पाएको हुनुपर्छ।
सिक्किमको तर्फबाट हामीले धेरै कमजोरता देख्यौँ र हामी यहाँ प्रशासन, हाम्रो दार्जिलिङ प्रशासनलाई पनि यही बिन्ती गर्दछु कि यो कुरोलाई चाहिँ गहिरोभन्दा गहिरो प्रकारले यसलाई छानबिन गरिदिया जाओस् र यस्तो प्रकारको निहत्या चाहिँ कसैको पनि नभइदियोस् अब उपरान्त चाहिँ भन्ने म एउटा बिन्ती गर्दछु। हजुरहरूलाई पनि यही बिन्ती गर्दछु कि तपाईँहरूकोबाट पनि हामीले केही न केही सहायता पाएको हुनु।
एलिभेट इन्स्टिट्युट अफ म्यानेजमेन्टले युवाहरूको लागि जब ओरिएन्टेड कोर्सेसहरूको साथसाथ स्किल र पर्सनालिटी डेभलपमेन्टको लागि सर्टिफिकेट कोर्सेसहरू लिएर आएको छ, जसमा Diploma in Aviation, Diploma in Hotel Management, Certificate in Bartending and Mixology, Certificate in Communication, Grooming, Makeup, Certificate in Customer Service। Fees पनि कम्ती, साथै इएमआई को सुविधा पनि उपलब्ध छ। स्कलरसिप पनि पाउन सक्नुहुनेछ। आजै सम्पर्क गर्नुहोस् Elevate Institute of Management, address Mangal Maiti Bhawan, second floor, behind Fourth Hill Hospital.